एभ्रीबडी, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ ठ्याक्कै समय भन्नुपर्दा बिहानको 6 बजेको छ है। म चाहिँ आज बिहानै 6 बजे उठेर कहाँ जान लागेको भन्दा तपाईँहरूलाई अस्ति नै मैले मकै गोड्नको लागि लगेको थिएँ होइन, मकै गोड्न गएको भ्लग गराएको थिएँ। सो आज म फेरि मकै कस्तो भयो त, बोडीहरू छ कि फलेको छ कि छैन है, लङ टाइम भयो नगएको। सो त्यही भएर खेतमा जान लागेको बिहानै उठेर। बिहानको भ्यू कस्तो आइरहेको छ है कमेन्ट गरिदिनु होला। सो भ्लगहरू पनि त्यति कन्टिन्यू त आएको छैन है। आज चाहिँ यता खेतमा गएको भिडियो गरौँ भनेर म चाहिँ बिहानै 6 बजे उठेर हिँडेको। बिहानको भ्यू क्या चिल छ है, ओ my God, यस्तो बबाल क्या दामी छ क्या है, शीतलो छ सन। सो गाइज के छ, सबैजना आरामै हुनुहुन्छ होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भ्लगको कन्डिसन कस्तो भइरहेको छ प्लिज कमेन्ट गर्नुहोला। म चाहिँ प्रयास गरिरहेको छु भ्लग गराउनलाई बिहानै उठेर, आज बिहानै 6 बजे नै घरबाट निक्लेको, हल्का काम पनि छ खेतमा होइन, सो काम पनि हुने भयो अनि भ्लग पनि खिचिने भयो, त्यही भएर म चाहिँ स्वाइँ स्वाइँ हिँडेको क्यामेरा बोकेर है भ्लग गराउनुको लागि। प्रयास जारी छ जस। अब सब्सक्राइबर त त्यति बढेको छैन है, तर एउटा दुइटा बढेछ हल्का, भ्युज त त्यस्तै है, कन्टेन्ट अलिक गतिलो भइरहेन के। टक्क लाएर रोडमा आइयो। यो रोड त तपाईँहरूले पहिला पनि देख्नु भएको छ है, पहिला पनि देखाएको थिएँ मैले। सो म चाहिँ अब यो नगरपालिका जाने बाटोमा आइसकेको छु है, पहिला पनि तपाईँलाई देखाएको थिएँ। अब यहाँबाट यताभित्र छिर्नुपर्छ है, तपाईँलाई थाहा होला गुरुङ टोला भन्ने। घाम चाहिँ कति छिटो निक्लिसक्यो हो तराईमा, गर्मी त अस्ति अस्ति पानी आएर शीतलो भएको थियो, अब त बिहानबाट बेलुकासम्म घाम चर्किन्छ, बिहानै घाम उदाइसक्यो गाइज। जानुपर्ने चाहिँ त्यता हो, म चाहिँ यहाँबाट हिँड्दैछु। अब गएर त्यहाँ टक्क बोडीहरू टिप्नुपर्छ है, मकै कस्तो भएछ, पोलेर खाने मकै भएको भए ल्याउनु पर्यो, बोडी भएको भए सब्जी खानु पर्यो है। गाह्रो छ हौ जिन्दगी बिताउन। यो त अब नगरपालिका जाने बाटो तपाईँहरूलाई थाहै होला, पहिला पनि देखाएको है, कति देखाइरहेको होला एउटै बाटो भन्नुभयो होला। जो जसले भ्लग हेर्नुहुन्छ, नहेर्नेलाई त केही थाहा हुँदैन। सब चाहिँ टक्क यता जाऊँ, अब यता छिरेँ म, यहाँबाट सर्र गएपछि हाम्रो चाहिँ घडेरी भएको ठाउँमा पुगिन्छ। त्यहाँ चाहिँ अब तपाईँहरूलाई थाहा होला कि अस्ति नै मकै गोडेको कहानी, मकै गोडेको भिडियो हेर्नुभयो होला है। यो चाहिँ किन भुक्दैछ यो कुकुर, अग्रकाले जा जा ठोक्लास फेरि, क्यामेरा लिएको देखेर भुक्न लाग्यो, भुक्दै आयो क्या यो कुकुर। त्यहाँ बसेर हेरे, ए गयो गयो गयो, जा जा जा। यता फेरि अर्को डनहरू बसेछन् बाटोमा भालेसहित। कुकुरसित फेरि हल्का डरै लाग्छ के, कुकुरको त के भर भएर होइन, टोकिदियो भने टोकिहाल्यो, इन्जेक्सन हान्न परिहाल्छ। यता हेर्नु न कस्तो यो आइसक्यो क्या, सूर्य आइसक्यो, टाउको तताउन आइसक्यो। ल के भइरहेको, क्यामेरा ब्लर आयो क्या, यी सूर्य आइसक्यो टाउको तताउन। यहाँ चाहिँ हाम्रो पप्पी बसेको रहेछ। ठुलियामाको घर पनि आइसक्यो है, पहिला पनि देखाएको थिएँ मैले हजुरहरूलाई। यहाँ चाहिँ दामी मेवा पो, मेवाको बेर्ना यस्तो राम्रो भएर हेर यहाँ। लगभग घडेरीमा आउन लागिसक्यो गाइज, अब चाहिँ धेरै छैन। यहीँ हो है, क्या सही छ हौ बिहानको मौसम। अनि बिहानको भ्यू पनि अति नै राम्रो आउँदो रहेछ। मकै त खै कत्रो भएको थाहा छैन, त्यही पनि गइदिउँ न, हेरिदिउँ न। खाना मिल्ने भए त खानु पऱ्यो होइन, काम गरेपछि त। तर भयो जस्तो लाग्छ। के गर्नु आन्टी? हजुर ठिकै छ, हजुर हेर्न आएको के। सो गाइस फाइनल्ली म चाहिँ यहाँ आइसकेँ है। अब चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ कस्तो भयो मकै पुरा भएछ हौ, यही होइन। अब यहाँ खोज्नुपर्ने हुन्छ है, बोडीहरू फलेको छ कि छैन। Let's check it out. बोडीहरू त कता हो, यता बिच बिचमा हो बोडी भएको त। ए फल रहेछ, फल रहेछ अलिअलि छिप्पिए भन्थे। ए त सबै गटाङ गुटुङ टिपेर लाने हो, यहाँ राख्ने कुरो हुँदैन होइन। अब टिप्दै एउटा हातमा क्यामेरा छ, एउटा हातले बोडी टिप्ने, एउटा हातले क्यामेरा होल्ड गर्ने। इस यति त आइसक्यो गाइस, आएपछि त भइहाल्छ नि हो। ल तर क्यामेरा पो देखिन्छ कि देखिएन कि नि, एउटा हातले क्यामेरा समात्ने है। ओए ओए कता घुमेछ हौ क्यामेरा, राखिहालौँ न त यहाँ साइडमा, यहाँ राखिदिएँ यसलाई मैले। छ बोडी मैले एकछिन यो क्यामेरालाई यता पछाडि राख्छु है गाइस। That is बोडी सब्जी सब्जी। तपाईँहरूलाई फर्सीको मन्टा पनि मनपर्छ होला, हेर्नु त कति दामी हो फर्सीको मन्टा। वाह, यत्तिकै काँचै खाइदिने क्या, तर काँचै खानु त भएन, फेरि पकाएर खानुपर्छ होइन। तर विदेशतिर त बोइल गरेर खान्छन्, तर यस्तो बबाल मिठो लाग्छ नि। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है गाइस। यहाँ चाहिँ राख्छु मैले अहिले चाहिँ, पछि प्लास्टिकमा राख्नु। खत्रै फलेछ हौ गाइस बोडी त यार, टन्नै रहेछ यार। मकै पनि भएछ उतापट्टि हो, मैले यहाँ गोडेको होइन, मकै यताको त खाने भएर हिँड्छ। मैले गोडेको चाहिँ यो चाहिँ मैले गोडेको पहिला आएर, उताको चाहिँ पहिलाको चाहिँ यो भएर रहेछ, खाने भएर रहेछ, चराले खाइदिँदो रहेछ सबै, यसरी खाइदिँदो रहेछ के चराले, सब चराले खाइदिएछ यार। यी यो पनि चराले खाइदिएछ, यो बिचबिचमा सब चराले खाछ कि। आमामा सुकी यस्तो खाली गराइदिँदो रहेछ यार चराले यार, खत्तम पारेर रहेछ मकै त, खान मिल्ने भएको ती। यहाँ पनि ल हेर यसरी खाने रहेछ, देख्नुभयो तपाईँहरूले? कहाँ गरी खानु छ र हो, यस्तो हरियो मकै छ होइन, अब यसलाई यसरी खाइदिएको के चराले। ल सब आमामा लगभग प्रत्येक बोटमा खाएको ह के चराले सब बोटमा। मकै पनि खाने भएर रहेछ गाइज। बोडी चाहिँ यति भयो होइन, ए हुने भयो थुप्रै। ल मस्त छाक पुग्ने भयो। यत्रो मकै पनि पोलेर खाने पनि भयो। यो सब किराले खाएको के, हेर्नु न, किराले अरे त्यो चराले यस्तो बोलोर आयो क्या। कति धेरै रहेछ गाइज। ओ my God, ओ बोडी। सो गाइज मैले चाहिँ बोडी टिपेँ होइन, बोडी मकै यहाँ देख्न सक्नुहुन्छ। घाम पनि आइसक्यो, पुरै फ्लास हाने घामले। अब चाहिँ गर्मी सुरु भइसक्यो है बिहानैबाट, धन्न बिहानै आएपछि बोडी पनि टिपेँ, मकै पनि भाँचेँ है। अब आजलाई चाहिँ भयो। अब चाहिँ बेला बेलामा चेक गर्न आउनुपर्ने भयो होइन, किनकि चराले मकै यति सब सत्यानाश पारेछ है। अब त बेला बेलामा आएर भाँचेर लानुपर्ने भयो सिकेको। मैले चाहिँ यसलाई बोडीलाई यसरी हालेँ झोलामा, झोला सानो भएछ है, फुल भयो क्या यो झोला। त्यसपछि मकै पनि हेर्नु न, मकैलाई पनि सानो भयो झोला है, यस्तै लानुपर्ने हुन्छ। बल्ल बल्ल हालेँ, सकि नसकी धन्न अट्यो। दुइटा लिएर आएको थिएँ, त्यही पनि जस एडजस्ट गरेँ मैले। यति भएपछि अब घर पुर्याउन सक्छु मैले होइन। गाइज भनिदिनुहोस् हजुरहरूले के के देखाउँदैछ भन्नुभयो होला होइन। यस्तै हो लाइफस्टाइल, बेरोजगारी लाइफस्टाइल। सो अब जाँदा चाहिँ मैले भिडियो गर्न मिल्दैन है, दुईवटा हातमा यो बोडी र मकै लानुपर्ने भयो। अनि आजलाई चाहिँ भिडियो यति नै गर्छु होइन, फेरि अर्को भिडियो लिएर आउँछु। सो त्यति चाहिँ वेट गरिदिनु होला, च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। So see you next vlog guys, bye bye. टाङ टाणाङ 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 बोडी।